विवाह।
अझ भन्ने हो भने मैले मागे बिहा भन्यो भने नि हुन्छ, उहाँले मागे भन्दा पनि मैले त किताबमै लेखेको छ।
तपाईँले चाहिँ उहाँलाई माग्नु भएको
उहाँलाई भने नि मैले बिहा गरौँ भनेर।
बिहा गरौँ भनेर प्रस्ताव चाहिँ तपाईँले राख्नुभयो।
अब म एकदम खुला बाज जस्तो पनि,
हो, प्रस्ताव त मैले राखेँ।
म त घुमिरहेको बाज जस्तो मान्छे, 12 वर्ष इन्डिया बसेँ, कुदेरै बसेँ, होल भारत घुमेँ।
हजुर।
केही पनि थिएन, लुगा एउटा कपडा र ब्याग बाहेक केही थिएन।
हजुर।
बिचरा कस्तो रिसाउनु भयो सुरुमा त भने, कहाँ राख्नु बिहा गरेर,
ए।
त्यो बिहा भनेको त्यो के गर्ने मैले, मलाई किन मेरो एकदम स्वतन्त्र भइसकेको
कहाँ राख्नु बिहा गरेर, केबाट पाल्नु अब बिहा गरेर। अनि मैले भने म कमाउँछु, म एकदम सक्षम छु, म एकदम सक्षम छु, मै पाल्छु, मै कमाउँछु।
हजुर। अनि विवाहमा चाहिँ सबै तपाईँले खर्च गर्नुभयो, उहाँले उपस्थित मात्र भइदिने साथीहरू।
होइन, साथीहरू थिए, त्यसो भनेर कतिले हेल्प गरे नि, मैले पनि गरेँ।
हजुर। को को हुनुहुन्थ्यो तपाईँहरूको बिहेमा?
मेरा त्यतिखेर थुप्रै साथीहरू थिए, मेरो कलेजका सरहरूले पनि हेरे मलाई, वकिल उहाँका मेरो समकालीन वकिल थिए त्यहाँ, वकिलहरूले मलाई सहयोग गरे।
साथीहरू थिए नि सबै, हामीले केही खर्च गर्न परेन, सबै साथीहरूले।
म विराटनगरमा आएर बस्दाखेरि मलाई त्यहीँ समाजकै सहयोग थियो क्या, मेरो कुनै आय स्रोत नै, मेरो
हजुर।
अझ तपाईँलाई बताइदिउँ, उहाँले एउटा सानो घर बनाउनु भयो,
सम्पत्ति नै।
हजुर।
जग्गा पनि एकजना मित्रले नै आएर दिए, एक सवा कट्ठा सितै ल्याएर दिए।
हजुर। ओ हजुर।
त्यसपछि केही साथीहरूले मिलेर उहाँलाई घर पनि बनाइदिए।
म त अब घर पनि बनाएर, म घर बनाउने पक्षमा थिइनँ।
म उहाँकै घरमा पसेको
किन?
म अब भारतमा 12 वर्ष बसिसकेँ, घुमेकै घुमै थियो, यहाँ पनि अब घुमिरहने जीवन यसरी नै बित्छ, अब यति नै हो जीवन भन्ने चाहिँ
सायद उहाँले चाहिँ तपाईँलाई प्रस्ताव नराखेको भए विवाह गर्नुहुन्थेन,
हुँदैन थियो, मेरो बिहा हुँदैन थियो, मेरो घरै
हुँदैन थियो
घुमन्ते जीवन हुन्थ्यो।
बस्दैन थियो नि।
त्यत्तिकै।
म उडन्त भएर हिँडिरहन्थेँ नि।
उहाँको सम्पत्ति भनेको एउटा ब्याग हुन्थ्यो,
म
त्यो ब्यागमा के हुन्थ्यो?
लुगा किताब सबै।
लुगा एकजोड। हजुर।
म यो जोगी सन्यासीको चाहिँ विश्वास गर्दिनँ होइन, तर जोगी सन्यासीहरूले चाहिँ उहाँका आफन्तहरू नै थिए, उहाँले हेरेर भन्थ्यो तिमी त जोगी हुनुपर्ने भन्थ्यो क्या उहाँलाई, त्यसो भन्थे उहाँलाई।
हजुर। हजुर।
बिहा गरिसकेपछि मलाई भन्छ कमेन्ट गरेर के बिहा गरेको, अब यस्तो उमेर पनि भइसकेको छ, जोगी जस्तो घुमिरहने मान्छेलाई, स्वतन्त्र हुने मान्छेलाई कति मलाई त म एक मनमोहनजीले बिहा के भन्नु भने मनोहन अधिकारी हुनु न, बिहाको निमन्त्रण दिन गएँ म, अनि अब तपाईँ सिद्धिनु भन्नु,
किन?
बाँधियो।
अब तपाईँ सिद्धिनुभयो, अब तपाईँ यसो घुमफिर गरेर सबैसँग भेट गरेर गर्न सक्नुहुन्न, अब घरमा बाँधिनुहुन्छ, अर्कै जीवन सुरु गर्नुभयो तपाईँले, र तपाईँको राजनीति सिद्धिएला।
त्यति अर्को कुरा बताइदिउँ, बिहा त गरेको छ होइन, अनि सुवेदी चाहिँ बेपत्ता, 6 महिनासम्म बेपत्ता, कहाँ गएको भन्ने पत्तो छैन।
हजुर। विवाह गरेर।
त्यो त पटक पटक एकचोटि हो र अहिले मात्रै यो बहुदल
हजुर।
आएपछि मात्रै हो उहाँको थायित्व, नभए त बेपत्ता
सम्पर्कै छैन।
छैन, नो सम्पर्क।
दुःख तपाईँले पाउनुभयो होला त्यो।